मेरो नाम चाहिँ गीता घले। म स्वज्ञान शिक्षाको 16औं विद्यार्थी अनि 17औं र 19औं ब्याचको विद्यार्थी म। अनि गुरुधामसँग कसरी जोडिएँ भनेर हजुरहरूले भन्नुहुन्छ भने मभित्र एक किसिमको एकदम धेरै पीडा थियो, जुन पीडा म कसैलाई पनि पोख्न सक्दिनँ थिएँ। अनि यही क्रममा के भयो भने मेरो 71 सालमा मेरो बिहा भयो। बिहा भइसकेपछि मसँग चाहिँ अब मसँग बिहा गरेका सबैको बिहा बच्चा भयो, तर मेरो चाहिँ भएन। अनि त्यो हुँदाखेरि समाजबाट धेरै टर्चर आउन थाल्यो। अनि जहाँ इष्टमित्रमा गए पनि यस्तो गयो भने यो गयो भने किन गरेन भन्ने कुरा भयो। अनि त्यही सिलसिलामा के भयो भने अब साथीहरूसँग लागेर यसै माता झाँक्रीहरूतिर म तिर गएँ, फुकाउनलाई के भयो कस्तो भयो भनेर गएँ। तर यही सिलसिलामा मैले धेरै टर्चर सहनु पर्यो, धेरै टर्चर सहनु पर्यो। त्यस कारणले म हजुरहरूलाई के भन्छु भने यहाँ एकदम भाव भक्ति र श्रद्धा समर्पणका साथ हजुरहरू रेगुलर आइराख्नु भयो भने हजुरलाई यहाँ धेरै कुराको ज्ञान प्राप्त हुन्छ। आज दोस्रो दिन चलिरहेछ, यो हजुरहरूलाई यो एकदम राम्रो अवसर हो। यो अवसर लिनलाई जो पाए त्यही लिन पनि सक्दैन, होइन? त्यो कारणले गरेर म चाहिँ के भन्छु भने यसै सिलसिलामा धामी झाँक्रीको सिलसिलामा म धेरै ठाउँमा पुगेँ, तर मलाई पनि थाहा थिएन धामी झाँक्री अब कहाँनिर बस्छ के गर्छ भन्ने कुरा मलाई पनि थाहा थिएन। अनि यही अब बच्चाको कारणले गरेर मलाई धेरै टर्चर सहनु पर्यो। अनि के हस्पिटलमा गएँ, मेरो 15-18 लाख रुपियाँ खर्च भयो। अनि एउटै हस्पिटलमा एउटै रिपोर्ट लिएर गएर दसौँ हस्पिटल जाँदा त्यही रिपोर्ट नहुने, अनि जुन जुन हस्पिटल गएँ त्यही त्यही मलाई रिपोर्ट माग्न थाल्यो। अनि त्यो गरेपछि मेरो धेरै पैसा खर्च भयो। अनि त्यो पैसा खर्च हुने क्रममा अनि अब नगर्ने भन्नेतिर म लागेँ, होइन? तर पनि अब टर्चर भइसकेपछि त कसरी गर्ने भन्ने कुरा त भयो नि। त्यो भइसकेपछि अनि यस्तै क्रममा अनि एकजना धामी झाँक्रीसँग मेरो कन्ट्याक्ट भयो भनौँ न, एउटा दिदीको मार्फत। अनि उहाँले ल हुन्छ भने जाउँ न त बहिनी भनेर कुरा गर्नुभयो। अनि त्यसपछि ल ठिकै छ नि त, ल एकचोटि गएर विचार गरौँ भन्ने भयो। किन मलाई त कसरी पनि चाहियो नि त, अब त मलाई कसरी पनि त्यो बच्चा चाहियो। अब मलाई त्यो अब हस्पिटल गएर हुन्छ कि धामी झाँक्री लगाएर हुन्छ कि माताकोमा गएर हुन्छ कि, अब एकदम अब प्रेसर परिसकेपछि त मैले त्यो त गर्नु पर्यो। अनि त्यही सिलसिलामा मैले एकजना त्यस्तै धामी झाँक्रीसँग मेरो भेट भयो। अनि त्यो भेट हुने क्रममा उसले के भन्यो भने ल म तिम्रो बच्चा गराइदिन्छु, तिमीले मलाई 1 लाख रुपियाँ दिनुपर्छ, तपाईँले मलाई दिनुपर्छ भन्ने कुरा भयो। अनि मैले के भन्यो भने पहिला मेरो त्यो काम भइसकेपछि मात्र म दिन्छु, काम नभएसम्म म दिन्न भन्ने कुरा मैले त्यहाँ भनिसकेपछि उसले होइन यस्तो यस्तो औषधि खानुपर्छ, त्यसको लागि चाहिँ मलाई 50,000 पैसा चाहिन्छ भनेर भन्यो। मैले चाहिँ के भन्यो भने त्यो गरेपछि 100% हुन्छ कि हुँदैन त भनेर भन्दाखेरि हुन्छ भन्ने कुरा गर्यो। अनि लिएर आएर खाएँ पनि एउटा हरियो खालको एउटा झोल थियो, अनि भएको चाहिँ 2 दिन मात्र भयो, त्यसपछि फेरि भएन। अनि फेरि मैले उहाँले के भने त्यो त तपाईँको त्यो औषधिले त मलाई भएन भनेर भन्दाखेरि अनि उहाँले के भन्नुभयो, होइन मैले दिएको हो अब भएन भन्ने कुरा गरेर मलाई त रिस उठ्यो नि त। त्यसपछि त ग्यारेन्टी छैन भने त्यो औषधि मलाई तपाईँले किन दिनुभयो भनेर मैले यस्तै गरेर भनेँ। अनि त्यो भन्दा भन्दै त्यो भन्दा भन्दै अनि त्यसपछि त्यो होइन त्यो होइन भनेर अब जाने क्रम बढ्यो भनौँ न, होइन? यसले भनेर अर्कोले हुनसक्छ अर्कोले हुनसक्छ, जाने क्रम बढ्यो। जाने क्रम बढ्दा बढ्दै अनि कस्तो परिस्थितिसम्म म पुगेँ भने उसले चाहिँ मभित्र जुन एउटा हुन्छ नि यिनीहरूलाई चाहिँ क्याप्चर गरेर उसले चाहिँ मलाई एकदम पैसा दिन्छु लाग्ने बनाएको रहेछ। तर यो कुरा चाहिँ मैले कस्तो यहाँ गुरुधाम आइसकेपछि मात्र मैले त्यो कुरा मैले थाहा पाएँ, त्योभन्दा अगाडि मलाई थाहा थिएन। म एकोहोरेको थिएँ, मलाई त्यस्तो बनाएको थियो। त्यसकारण तपाईँहरू पनि धामी झाँक्रीकोमा गएर आफ्नो समय, आफ्नो टाइम, आफ्नो घर परिवारलाई तोडेर जाने काम तपाईँले कहिले पनि नगर्नु। तर यो ज्ञान मैले कसरी पाएँ भने यही स्वज्ञान शिक्षाबाट पाएको। मैले 2076 सालमा मैले स्वज्ञान शिक्षा पहिलो मैले लिँदाखेरि र मलाई त्यतिखेर मैले यो ज्ञानबाट मैले यस्तो गर्न नहुने रहेछ, म अन्धकारमा हिँडिरहेको रहेछु भन्ने कुरा मलाई त्यतिखेर थाहा भयो। थाहा छ तपाईँलाई त्यो जान्ने मेरो 32 लाख रुपियाँ लिएर गएको छ, त्यो 32 लाख रुपियाँ मैले कहाँबाट ल्याएर तिर्ने? अब त्यतिसम्मको मलाई प्रताप परेको छ। मैले आफ्नो मेरो आफ्नो व्यक्तिगत भएको भए हुन्थ्यो, मैले ब्याङ्कबाट झिकेर दिएको छु मैले त्यो पैसा। आज म ऋण र ब्याज गरेर म कतिमा डुबेको छु म त्यस्तो कार्यको लागि। अब भन्नुहोस्, म मेरो यो परिस्थिति र यो दिनसम्म म कसरी बाँचेको छु भने त मलाई मात्रै थाहा छ। त्यस कारणले म हजुरलाई के भन्छु भने हाम्रो यो स्वज्ञान शिक्षा लिइसकेपछि म मर्न गइसकेँ। मैले त्यतिखेर मेरो आफ्नो हजुर पनि देखिनँ, मैले आफ्नो घर परिवार मेरो कोही नातेदार मैले को पनि मैले देखिनँ। मैले निश्चय गरेको छु।
मैले मिस्टेक गरेपछि म मर्नुपर्छ। मैले भन्न पनि सकेको थिएन आफ्नो फ्यामिलीमा यस्तो कुराहरू, मैले कसरी भन्ने भन्नेतिर लाग्यो। अनि त्यसपछि त्यो हुँदा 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 म भित्र एकदम एकदम छटपटिन थालेँ। मलाई निन्द्रा पनि नलाग्ने भयो। तर हस्बेन्डको अगाडि म एकदम सिधा हुन्थेँ, उहाँलाई टेन्सन हुन्छ, मैले चाहिँ टर्चर दिनु हुँदैन भनेर मैले उहाँलाई पनि त्यस्तो कुरा के पनि मैले सुनाइनँ। अनि अन्त्यमा गएर उसले 32 लाख रुपियाँ लिएर गइसकेपछि मोबाइल पनि अफ, मान्छे पनि अफ, छैन बेपत्ता, बिना प्रुफ त्यसरी लट्ठाएर मलाई त्यसरी पैसा लिएर गयो। अब भन्नुहोस्, मसँग प्रुफ छैन समाउनलाई, म कसरी समाउन जाने? थाहा छ त्यो कहाँ छ मलाई थाहा छ, उसले त्यहाँ के गरिरहेको छ मलाई थाहा छ, प्रुफ छैन। कसैसँग यस्तो परिरहेको छ, यो समस्यालाई कसरी समाधान गर्ने भन्यो भने हामीलाई के भन्छ, यो तिमीले गरेको कुरा हो, तिमी आफै सम्हालेर हिँड। अब यो कन्डिसनमा मान्छेको अवस्था के हुन्छ? अनि म यो समाजलाई म भन्न चाहन्छु कि के बच्चा हुने मान्छेले यो संसारमा बाँच्नै पाउँदैन त? भन्नु त, यो संसारमा कुनै त्यस्तो ठाउँ छैन जो मान्छेले बच्चा हुने यदि त्यस्तो हुन्थ्यो भने बच्चा हुने आमा बा किन आज वृद्धाश्रममा छ त? किन दिनका दिन म नयाँ नयाँ कुराहरू सुन्छ, आमा बाहरू दूर दूर हुन्छ, बुहारीले यस्तो गर्यो। आज 10 दिन अस्ति भर्खरै बिहा गरेको एउटा केस छ, बुहारीले 15 लाख रुपियाँ लाएर खर्च गर्यो, तर 10 दिनमा त्यो आमालाई घरबाट निकाल्दाखेरि कस्तो भयो होला? रुँदै रुँदै आउनुभयो मेरो पसलमा। अनि त्यो परिस्थिति छ भने हामी किन छोराछोरी सन्तान हो भनेर आज यस्तो परिस्थितिमा म गुज्रिरहेको छु, म बाँचिरहेको छु। तर यो मेरो स्थिति म बाँच्नुको कारण पनि परम गुरुदेवको कृपाले गरेर म बाँचेको होइन भने म रहँदिनँ थिएँ। यस्तो परिस्थिति हुन्छ हेर्नुहोस् मान्छेको। त्यस कारणले अब हामी धामी झाँक्री माता पिता भनेर हामी कति ठाउँमा गएर आफ्नो जिन्दगी पुरा सिधाइसकेको अवस्थामा अन्त्यमा मेरो कुरा सुन्ने कोही पनि थिएन, कोही पनि हुनुहुन्थेन। भन्यो भने त्यो तैँले गरेको गल्ती हो त आफैले के अरे सुधार भनेर मलाई भन्यो। अब मैले कसरी सुधार्ने त्यो कुरा? मलाई त सबै ठाउँबाट मलाई सहयोग गर्थेन, म जान्थेँ नि त, तर त्यो सहयोग मैले पाइनँ। नपाएपछि त ठिक छ, मैले गरेको गल्ती हो, म आफै सुधारेर लिएर जान्छु। मलाई त कति प्रेसर परिरहेको छ, तर अहिले प्रत्येक ठाउँबाट सामान्य म काम छ, म व्यवसायमा म व्यापार गर्छु। व्यापारमा आउँछ मान्छेहरू, तपाईँ यस्तो पहिला राम्रो कारोबार गर्ने मान्छे तपाईँ किन अहिले यस्तो बिग्रिनु भयो भनेर भन्छ। त्यसको आन्सर मैले के दिउँ? हामीले पैसा लिएर गएको छ, त्यो 32 लाख रुपियाँ डुबेको छ, अनि मैले पैसा दिनु छैन मैले भन्ने त त्यो मिलेन नि, आउँछ टर्चर धेरै। तर यो स्वज्ञान शिक्षाले मलाई यतिसम्म बनाएको छ कि म जसोसुकै समस्या आए पनि म त्यसलाई डिल गर्न सक्ने म भएको छु। आज म बाँच्न सक्ने भएको छु। मलाई धेरै टर्चरहरू छ, धेरै आउँछन् त्यस्ता कुराहरू, फाइनेन्सबाट आउँछ, तपाईँको टाइम सिद्धिसक्यो, तपाईँको रिन्यू गर्नु पर्यो, होइन भने तपाईँले केही गर्नु पर्यो भनेर आउँछ। तर पनि म त्यहाँ जान्छु, म हिम्मत हार्दिनँ, म डराउँदिनँ। बस गुरुबालाई स्मरण गर्छु, परम गुरुदेवको हर स्वज्ञान शिक्षाको हर एक एक मोडहरू म दिमागमा लिन्छु, आफ्नो धारण गरेर हिँडेको छु। त्यस कारणले गरेर अब यो स्वज्ञान शिक्षा चाहिँ हजुरहरूले लिन एकदम इम्पोर्टेन्ट छ, लिएर पनि धारण गरेर हिँड्न जान्नुपर्ने इम्पोर्टेन्ट कुरा छ। यो स्वज्ञान शिक्षाले चाहिँ धेरै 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 म मर्न लागिसकेको मान्छे, म मरिसकेको मान्छे कसरी सबैले हेला गरेर फालेको एक किसिमले भन्नुपर्दाखेरि, किनभने मान्छे भनेको कस्तो हुन्छ नि, राम्रो गर्दा मात्रै राम्रो हुन्छ, नराम्रो गरेपछि सबै दोष त्यसलाई मात्रै थुपार्छ नि त, होइन? राम्रो गरिन्जेलसम्म कस्तो हुन्छ नि, फलानाले अब हिजोसम्म राम्रो थियो आज बिग्रियो भनेर भनेपछि त्यो कुरालाई कसरी लिएर जाने भन्ने कुरा सोच्दैन। त्यो जहाँसुकै पनि त्यही हुन्छ, मेरोमा पनि त्यही छ, तपाईँहरूको पनि त्यही हुन्छ, अरूको पनि त्यही हुन्छ। त्यस कारणले अब हामीले यो स्वज्ञान शिक्षा मैले तिनचोटिको स्वज्ञान शिक्षा लिइसकेपछि अनि त्यसपछि मेरो दिमागमा आयो कि अब म मर्न हुँदैन रहेछ, म मऱ्यो भने चाहिँ होइन पछिको जुन यो अर्को जन्म हुन्छ त्यो जन्ममा चाहिँ मैले यस्तो यस्तो कर्म मैले गर्नुपर्ने रहेछ भनेर अनि त्यसपछि मेरो आफ्नो मनमा आयो। आइसकेपछि हिम्मत नहारिकन आजको दिनसम्म म बाँचेर म बसिरहेको छु। यो जिन्दगीले सिकाएको पाठ हो, समयले सिकाएको पाठ हो, सङ्घर्ष गर्न सिकाएको छ, आज मलाई बोल्न सिकाएको छ। तर किन हामीले यी कुराहरूलाई स्वज्ञान शिक्षामा जति पनि अब यहाँ हाम्रो टिचरहरूले हजुरहरूले क्लास लिइराख्नु भएको छ त्यसलाई एकदम राम्रो ध्यानपूर्वक मनन गरेर मात्रै हजुरहरूले धारण गर्नुभयो भने मात्र नि हाम्रो जिन्दगी धेरै हाम्रो पछि आउने जिन्दगी र अहिलेको जिन्दगीमा हामीलाई स्ट्रगल गर्न गाह्रो भए पनि पछि पछि हामीलाई धेरै सजिलो हुन्छ त्यो कुराले। अनि त्यही कारणले म हजुरलाई भन्छु, अब माता पिता धामी झाँक्रीकोमा धाउने कति कति धाउने, अब पैसा र व्यापार हुँदैन, अनि फेरि माताकोमा गयो धुप फुकायो, अनि कति पैसा खर्च गर्ने, पैसै पैसा छ नि त त्यहाँनिर त। यदि पैसा छैन भने त माताले नि काम गर्दैन, पैसा छैन भने त बाबाले नि काम गर्दैन, होइन? नगर्ने भइसकेपछि त हामीलाई त जहाँ गए पनि टर्चरै टर्चर आउँछ नि त। त्यही माथि थुपारेर पठाउने, मान्छे लाटो पार्ने, दिमाग भोलाउने, कस्तो खालको तान्त्रिक हुन्छ त मान्छेहरू। हो, आज त्यसकै शिकार म बनेको छु। त्यसले गरेर मलाई धेरै एकदम म एक्लै रुन्छु, कसैको अगाडि म रुन्न। मेरो आफ्नो पीडा, मेरो आफ्नो तडपन, आफ्नो भित्रदेखिको एउटा आवाज हुन्छ, त्यसलाई म एकदम दबाएर म हिँडेको छु। तर यो शक्ति कहाँबाट मिलेको छ भनेर भन्दाखेरि परम गुरुदेव श्री त्रिकुटेश्वर नन्द गुरुबाट मलाई यो शक्ति मिलेको छ। उहाँको यो स्वज्ञान शिक्षाले मलाई हौसला मिलेको छ कि जिन्दगीमा मैले यो गर्नुपर्ने रहेछ, भविष्यमा मैले सत्कर्म गर्नुपर्ने रहेछ। यसमा धेरै कुराहरू आउँछ, अगाडि धेरै कोर्सहरू छन् होइन, हजुरहरूले अब लिँदै गइसकेपछि हजुरलाई थाहा हुन्छ। अब सबैजना अब हामीहरू आइसकेपछि अब यहाँ केही पनि छैन रहेछ, यहाँ केही पनि हुँदैन रहेछ, अब गुरुदेव त्यहाँ उपस्थित छैन, तर उपस्थित नभए पनि उहाँको परम कृपा हामी हजुरहरूमा सबैमा कृपा बसिरहेकै छ। म ध्यान गर्न बस्छु, ध्यान गर्न बस्दा पनि उहाँले धेरै आशीर्वाद र कृपा मलाई प्रदान गरिबक्सिन्छ। हामी जहाँ पनि जाउँ उहाँको स्मरण गर्ने बित्तिकै ती समस्याहरू बिस्तारै बिस्तारै हल हुँदै जान्छ। हामीले अहिले अहिले भनेर अहिले नै हुँदैन, यो हामीले पूर्ण रूपमा धारण गरेर यो के हो कसो हो भनेर हामीले पनि भित्र आत्मादेखि नै एकदम विश्वासका साथ गऱ्यो भने हामीले भोलिको दिन दुःख छैन, भोलिको दिन हामीले रुनुपर्ने छैन, भोलिको दिन हामीले कसैको गाली खानुपर्ने छैन। यो भनेको चिज कस्तो भने हाम्रो भौतिकता र आध्यात्मिकसँग जोडेको छ हाम्रो जिन्दगी, तर कसैले पनि बुझेको छैन यो, होइन? त्यस कारणले अब हामीहरू सबैजनाले स्वज्ञान शिक्षालाई राम्रोसँग धारण गर्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ, राम्रोसँग बुझेर ग्रहण गर्नुपर्छ। यो यति गर्यो भने हाम्रो आफ्नो जीवनलाई कसरी लिएर जाने, दुःख पर्दाखेरि आफूले आफ्नो कसरी सम्हाल्ने, अनि भविष्यमा आउने ती कर्महरूलाई हामीले कसरी सुधार गरेर लिएर जाने भन्ने कुराहरू सबै यसमा समेटिएको छ। त्यसकारण हजुरहरूलाई म के बिन्ती गर्छु भने अब यहाँ स्वज्ञान शिक्षा लिइसकेपछि हजुरहरूलाई त्यो माता पिता धामी झाँक्रीकोमा जानुपर्ने कुनै जरुरी छैन। भावभक्तिको साथ आउनुहोस्, बस्नुहोस्, प्रार्थना गर्नुहोस्, आत्मादेखि नै पुकार गर्नुहोस्, त्यो कुरा अवश्य पनि हुन्छ। किन अरूलाई हुन्छ भने हामीलाई हुँदैन र? अरूलाई भइरहेछ भने हामीलाई किन हुँदैन? हो, त्यो भक्ति भावका साथ हामी यहाँ बस्नु पर्यो, बस्नु पनि पर्छ, किनभने यो आफ्नो उद्धारको लागि हो, अरू कसैको उद्धारको लागि होइन, होइन? मलाई पनि अब त्यो हिसाबले चाहिँ मलाई धेरै टर्चर छ, टेन्सन छ, तर पनि म बाँचेर हिँडिरहेको छु। तर मलाई थाहा छैन, म कहिलेकाहीँ म आफै पनि हराउँछु, म कहाँनिर हुन्छु मलाई होसै हुँदैन। किनभने हामीले जुन यात्रा त तय भयो, आध्यात्मिक यात्रा त अब हामीले सुरु गरिसकेका छौँ नि त, भने भौतिकता पनि अब हामीले भौतिकताको यात्रालाई पनि अब कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ सबै स्वज्ञान शिक्षाबाट प्राप्त हुन्छ। आफूले आफूलाई नै एकदम परिवर्तनशील गराएर लिएर जानुहुन्छ, आफूले आफूलाई नै चिन्न सक्नुहुन्छ। अनि यो चिनाउने, आफूले आफूलाई चिन्ने ज्ञान चाहिँ के भने यो स्वज्ञान शिक्षाबाट प्राप्त हुन्छ हजुरहरूलाई। यो चाहिँ कि मैले त धेरै अब अनुभव गरिसकेको छु, मेरो अब त्यति धेरै अनुभव छ कि म त्यो अनुभवलाई म यहाँ मैले पोख्न पनि मैले सकिरहेको छैन क्या, मैले त्यस्तो हुन्थ्यो। अनि जब गुरुधाम म पुगेँ त्यसपछि अनि एकदम बोल्ने मलाई एकदम उफार्ने अनि लडीबडी गर्ने, म धेरै कराउने चिल्लाउने चित्कार म एकदम हुन्थ्यो, म एकदम गाह्रो अवस्था हुन्थ्यो मलाई बोल्ने। अनि लास्टमा बसे पनि म दौडेर गुरुदेवको अगाडि आइपुग्ने, म त्यस्तो हुन्थ्यो मलाई, एकदम कराउने चिल्लाउने, कसले त्यो गरायो त मलाई, केले के मलाई केले गरायो त्यस्तो भन्ने मलाई त्यस्तो हुन्थ्यो। अनि पछि स्वज्ञान शिक्षा लिइसकेपछि मात्र मैले त्यो कुराहरू मैले थाहा पाएँ नि त, त्योभन्दा अगाडि त म अन्धै थिएँ होइन, मलाई के पनि थाहा थिएन। उफ्रिने पाफ्रिने मैले उहाँ स्वयंसेविका दिदीहरूलाई पनि मैले 4-5 जनालाई मैले लडाउने, त्यो बल त मसँग छैन नि त होइन, त्यो बल त मसँग त अहिले त मसँग त छैन। लडाउने उफ्रिने चिच्याउने गुरुदेवलाई धरि मैले त्यतिखेर च्यालेन्ज गरेको थिएँ रे, मलाई त होस छैन त्यतिखेर होइन।
अनि गुरुदेवले पछि हामीलाई के अरे के भन्नुभएको छ भने मलाई यसरी च्यालेन्ज गरेको थियो, आँखा खोल खोल भनेर। मैले गुरुदेव जहिले पनि अब आँखा एकदम बन्द गरेर ध्यानस्थ भइबसिन्छ। र त्यतिखेर चाहिँ मैले आँखा खोल आँखा खोल भनेर मैले एकदम ठुलो स्वर गरेर पुरा झाँक्रो थिचेर मैले त्यस्तो भनेको छु। तर मलाई त्यो त होस त छैन के बोल्यो भनेर। अनि त्यो क्रममा हुँदाखेरि अनि मलाई चाहिँ कस्तो भयो भने यो 16 वर्षको एकजना केटीलाई चाहिँ त्यही धामी मार्फत मलाई त्यसरी लगाइदिएको रहेछ।
एकछिन साइड हुन्छ नि।
अनि त्यो लगाइदिइसकेपछि अनि म त त्यही हिसाबले उफ्रिन थालेँ नि। अब मलाई थाहा छैन केले उफार्यो के गर्यो, त्यहाँ जाने कराउने उफ्रिने, मलाई एकदम शारीरिक पीडा हुन्थ्यो, मानसिक पीडा हुन्थ्यो।
नाम भन्नुहोस् है।
र पनि मैले आफ्नो घर, आफ्नो परिवार, आफ्नो माइती, आफूले आफूलाई, आफ्नो श्रीमानलाई सम्हालेर मैले हिँडी नै रहेँ। कहिले पनि हिम्मत हारिन स्वज्ञान शिक्षाले यस्तो गराउँदो रहेछ, यति यति बल भर्दो रहेछ, यति शक्ति बढ्दो रहेछ। अनि त्यसपछि मैले त्यहाँ गएपछि मैले धेरै कुराहरू मैले बिस्तारै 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 मैले बुझ्दै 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 गएँ।
के
अनि यो हिसाबले गरेर हजुरहरूले पनि अब कस्तो भने अब एकचोटि लिइहालेँ होइन, लिइहालेँ, अब यहाँ सबै कुरा हुन्छ, हजुरहरूलाई सबै कुराको ज्ञान हुन्छ। हाम्रा म्यामले पनि हजुरहरूलाई क्लास नै लिइराख्नु भएको छ, सरहरूले पनि क्लास लिइराख्नु भएको छ होइन। अब अहिले त भोजनको मात्र चलिरहेको छ। अब यो पछिको सेसन झन् एकदम राम्रो आउँदैछ। यो पछिको सेसन एकदम इम्पोर्टेन्ट छ, यो पनि एकदम इम्पोर्टेन्ट छ। यहीबाट हो हाम्रो जिन्दगीलाई कुन मोडतिर लिएर जान्छ भन्ने कुरा यही स्वज्ञान शिक्षाबाटै हामीले थाहा पाउँछौँ। अनि त्यस्तो हुन्छ। त्यही भएर हजुरहरू पनि धेरै माता पिता धामी झाँक्रीकोमा हजुरहरू पनि नहिँड्नुहोस्। यहाँ आएपछि सबै कुरा ठिक हुन्छ हजुरहरूको। अब मैले त मेरो आफ्नो धेरै अनुभवहरू मैले भनिहालेँ होइन। अब म लड्ने, चिच्याउने, कहाँ उहाँ छेउमा बसिरहेको छ भने म दौडेर एक्कासी पुग्ने, त्यो मलाई के दौडायो मलाई थाहा छैन, मलाई त्यहाँ केले लडायो त्यो पनि मलाई थाहा छैन। अनि ठ्याक्क यसरी आसनमा बसेपछि एकदम डमरुको आवाज आउने, मलाई यस्तो डमरुको आवाज आउने कि त्यो डमरुको आवाज आइसकेपछि म एकदम फेन्टै हुने, बिस्तारै घुमाउने मलाई, अनि घुमाइसकेपछि म भुइँमा पछारिने, अनि त्यो चाहिँ अनि आउने, अनि त्यो आइसकेपछि अनि गुरुदेवको त्यो गुरुदेव आसनमा बसेर त्यहाँबाट ज्वालाले हान्ने, मलाई एकदम पोल्थ्यो, एकदम पोल्ने, अनि मलाई पोल्यो हैया अत्था, मलाई गुरुदेव मलाई माफ गर्नु, म यस्तो भएँ, म यस्तो, म यसरी आएको होइन, अरूले मलाई यसरी लगाइदिएको हो भनेर त्यसरी रुने, कराउने, चिलाउने।
माया श्रेष्ठ है। सेम नाम तिनचोटि दोहोऱ्याउनु उहाँको नाम कृष्ण मन्दिर। तपाईँ ठेगाना कहाँ कपनी कपनी नाम
तर गुरुदेवले हामीलाई कहिले पनि हामीलाई छुँदा पनि छुइबस्दैन, कुचोले हान्ने पनि होइन, मन्त्रले कुनै हान्ने पनि होइन। अब त्यहाँ हामी यहाँ यसरी बसिसकेपछि उहाँको सिर्फ उहाँको एक आसनले मात्र पनि हामी भित्र भएको जति पनि नेगेटिभ चिजहरू त्यो आफै डिस्ट्रोय भएर जान्छ, आफै नष्ट भएर जान्छ। त्यो कुरा त अब हामीले बाहिरी रूपमा त देख्दैनौँ होइन, भित्र गुरुदेवले सबै देखिबसेको हुन्छ। त्यस कारणले गरेर हामीले जिन्दगीमा किन दुःख पायौँ, किन बाधा अर्जनहरू आइरहेछ, किन सोचेको कामहरू हुँदैन होइन, घर परिवारमा किन बेमेल हुन्छ, एक अब श्रीमान श्रीमती बिच के कारणले चाहिँ सम्बन्ध बिग्रिन्छ भन्ने कुरा त त्यही त हो नि।
कुरा भयो।
घर परिवारमा अब हामी एउटा गृहिणी भएर घर परिवारमा हामीले भनेको जस्तो अब हामीले सेवा दिन सकेन भने त त्यो त रिजल्ट त हामीलाई त आउँछ नि त होइन, रिजल्ट त अब हामीलाई आउँछ। अब त्यसलाई चाहिँ अब कसरी मेन्टेन गरेर लिएर जाने त, त्यसलाई कसरी मिलाउने भनेर अब हामीलाई त्यो चिन्ता लाग्छ नि त।
नाम
अब एउटा छोरी मान्छे बिहे गरेर गइसकेपछि घर पनि बिगार्नु भएन, आफू पनि बिगार्नु भएन, माइती पनि बिगार्नु त भएन। त चारैतिरबाट कस्तो भने मलाई यो बेलाको परिस्थिति कस्तो छ भने मलाई चारैतिरबाट चाहिँ व्यवहार मैले गर्नु परेको छ क्या। तर त्यो व्यवहार पनि मैले कसरी गरिरहेको छु भन्ने कुरा यो स्वज्ञान शिक्षाबाटै मैले प्राप्त गरेको त्यो सबै चिजहरू। त्यसकारण हजुरहरू स्वज्ञान शिक्षा राम्रोसँग धारण गर्नु, मनन गर्नु, यही नै म भन्न चाहन्छु। सबैजनाले भन्नुहोस्, श्री ओम परम प्रभु, श्री ओम परम प्रभु, श्री ओम परम प्रभु, श्री ओम प्रभु, श्री ओम प्रभु, श्री ओम प्रभु। हस् त यति भन्दै मेरो आफ्नो अनुभवहरू यही नै।